हाँच्यु गर्दा नाकमुख छोपौँ, सफा खाना खाऊ। हाँच्यु गर्दा नाकमुख छोपौँ, सफा खाना खाऊ। आफू पनि सचेत बनौ, अरूलाई बचाऊ। आफू पनि सचेत बनौ, अरूलाई बचाऊ। कोरोनालाई सारिदेऊ पर, केही हुँदैन सकारात्मक सोच गर।
जे बा, सन्चै हुनुहुन्छ?
केही हुँदैन सकारात्मक सोच गर।
म नि सन्चै छु, झुक्काएँ होइन? कहाँ गाउने मैले यति मिठो स्वरमा गीत? मैले त त्यो भन्छन् नि थुतुनो चलाउने लिपसिङ, त्यो गरेकी हुँ का। यो गीत त कालीकोटकी बहिनी यशोदाले गाएको। हेर्नु त कति मिठो स्वर 18 वर्ष मान्छेको। तर मेरो नि उति उति नै उमेर हो, त्यही भएर मुखा ठ्याक्क मिलिन्छ जस्तो लाग्छ, लाग्यो होइन? यसो तयार हुन लाथेँ होइन, अनि एउटा फोन आयो। अनि फोन आएपछि ती बहिनीलाई के भएछ भने फेसबुकमा छोटो कपडा लाएर फोटो राखेछन्, अनि मान्छेले नाना भाँतीका कमेन्ट गरिदिएछन्। अनि उसलाई सम्झा सम्झे गर्नु पर्यो नि, फेरि छोटो कपडा नलाऊ भनेर सम्झाएन, अरू अरूलाई नराम्रो कमेन्ट नगर्नु भनेर सम्झाकी। के गर्नु, घरबाट बाहिर नि हिँडेकी छुइनँ, यसै घर बसेकी छु, कसैको ऋण नि खाएको छुइनँ। किन किन फोन बज्या बजे गर्छ कार्यक्रम चलाएपछि त। अब तयार त हुनु पर्यो कार्यक्रममा होइन? अब बाँकी भए यही लिस्टी लाउन हो, लिस्टी लगाइहाल्छु, तपाईँहरू हेर्दै गर्नु, म लिस्टी लाउँदै गर्छु। धेरै बोलेर लिस्टी लगायो भने मेरो लिस्टी बिग्रिन्छ। ओठ त मिल्या हो, लिस्टी अलि नमिल्ने खालको छ, तर कति देखिन्छु सुहायो। कमेन्ट गर्नु होला क्या कस्तो देखिन्छु भनेर उयो लिस्टीमा। अनि ए एउटा कुरो त मैले भन्नै बिर्सेँ के अरे, होइन यो आकाश रुई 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 गरेर कति झरी पार्यो होइन। झरी पारेर आफू मात्र रोए त हुन्थ्यो, भरको हाम्रो देश आएको दाजुभाइ दिदीबहिनीले कति रुवायो। ए पहिरो ल्याइदिएछ, बाढी ल्याइदिएछ। होइन यो प्रकृतिलाई हामीले केही गर्न नसक्ने रहेछौँ का, के हामीले प्रकृति बिगारिदिएर यस्तो भयो हो? कति बाढी पहिरो गयो, कति दुःख पर्यो हो। जे भए तर म के भन्न चाहन्छु भने मैले पढ शिक्षा पढेर यति यति जानिछु होइन। यस्तो बेलामा राम्ररी सफा पानी उमालेर मात्रै खानुपर्छ, खानेकुरा पनि छ भने राम्ररी पकाएर खानुपर्छ, नत्र त यही बेलामा हैजा मलेरिया अनेक हुने डर हुन्छ। त्यही माथि अहिले कोरोना त्रास छ, यो त्रासको बेलामा चाहिँ अलिकति आपत परिन्छ भनेर नजिक नजिक गएर गफ नगर्नु होला, अलिक टाढा टाढै बस्नु होला। के गर्नु, अब मेरो धर्म त कार्यक्रम चलाउने हो, चलाउनै पर्यो होइन।
लकडाउन, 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 संसार नै छ नि सटडाउन, सबैलाई नमस्कार, हात चाहिँ नमिलाउँ।
आयो आइरहन्छ। अब म नि यस्तो त्यो एयरपोर्टमा छुट्टै ठाउँ हुन्छ नि भिआइपी भन्ने, त्यस्तै उनलाई फोन आएको होला, एकछिन उठाउँछु है।
लकडाउन, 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 संसारै छ।
हेलो
हेलो पवन कली, के छ हाल खबर?
जेबा खबर त टिभी रेडियोमा आउँछ, म त ठिकै छु। यो फोन नम्बर नयाँ आयो, मैले त चिनिनँ के रे।
त्यही भएर त अलिकति बढी चिनजान गरौँ, नजिक हौँ भनेर फोन गरेको नि तिमीलाई।
जेबा कस्तो कुरो गर्नुभयो, कोरोना बेलामा नजिक हुन्छ, सोसल डिस्टेन्सिङ थाहा छैन तपाईँ र म त 1 मिटर टाढा बस्नुपर्छ क्या। अब चिनजानको कुरा गर्नुभयो, म पवनकली भनेर नाम थाहा रहेछ के अरे, तपाईँको परिचय पाऊँ त।
अब अहिलेलाई यति बुझिराख न, म तिम्रो कार्यक्रमको एकदमै ठुलो फ्यान हो। तिमीले मलाई बरु मायाले फ्यानबहादुर भने पनि हुन्छ।
ए धन्यवाद, कार्यक्रम हेर्नु हुँदो रहेछ होइन, माया त उस्तै हो। कार्यक्रम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कार्यक्रम त ठिक ठिकै हो, तर तिमी चाहिँ ओहो कार्यक्रममा मलाई बडो च्वाक लाग्छ भने।
चेबा चुवाक।
अनि अब आज त झन् यस्तो रातो लिपस्टिक लगाएर चट्ट बसेको छु, म त कस्तो भने हाँगै जिरिङ्ग भयो नि, करेन्ट लाग्यो जस्तो।
अब त्यो चिसो हातले कता टुपिनमा औँला घुसर्नु भयो होला, अनि त्यही भएर त्यस्तो भएको। कस्तो नामै नभए नेमलेस बेनामी मान्छे, के भन्न फोन गर्नुभयो? लिपस्टिक लाउँदा राम्री देखेको छु भन्न फोन गर्नुभयो हो?
नरिसाउ न, नरिसाउ न त्यसरी। अब अघि भर्खर तिमी आफैले रातो लिपस्टिक लगाएर म कस्ती देखेकी छु भन्नु है, भन्नु नि त। त्यही भएर पो मैले तिमीलाई तिमी राम्रै देखेकी छौ भन्नलाई फोन गरेको नि।
त्यस्तो हिसाबले सोधेकी होइनौँ का कस्तो देखेँ भनेर।
अब एउटी केटी मान्छे लिपस्टिक लगाएर म कस्ती देखेकी छु भनेर सोध्छे भने अब त्यसको आशय के हुन्छ त? यति मनोविज्ञान त सबै छोरा मान्छेले बुझिहाल्छ नि पवन गली।
ए, यो मनोविज्ञानका कुरा होइन साथी, यो त तपाईँको चेतना कुरो भयो, तपाईँको ज्ञानको कुरो भयो।
अब यो ज्ञान विज्ञान मनोविज्ञान जे भने पनि तिमी आज बडो सोलिड देखिएको छौ।
ए बा, ओइ नाम नभए नेमलेस होइन, तपाईँ त सेमलेस फटा मान्छे पो रहेछ। मेरा यहाँ श्रोता दर्शकले तपाईँलाई सुनि हेरिरहनु भएको छ। तपाईँले अहिले जस्तो कुरा गर्दै हुनुहुन्छ नि, त्यो कुरा अनुसार त तपाईँले मलाई पूर्ण रूपमा हेरेसमेन्ट भन्छ नि, त्यो गर्दै हुनुहुन्छ, थाहा छ?
आमामामामामामा, तिमीहरू केटीहरूलाई कति सजिलो छ है। अनि आफै लिपस्टिक लगाएर म कस्ती देखिएकी छु भनेर भन्ने, आफै आगो लगाउने, अनि ल नि त म अलिकति निभाइदिन्छु भन्दाखेरि ह्यारेसमेन्टको ट्याग लगाइदिने। मैले तिमीलाई राम्री त भनिरहेको छु, मैले तिमीलाई राम्री भन्न नपाउने त?
बा, पाउनुहुन्छ के रे? तर तपाईँले कुन नियतले मलाई राम्री छौ भनेको त्यो क्लियर हुनु पर्यो। अनि फेरि साइनो पनि त क्लियर हुनु पर्यो। कति नजिकको मान्छेलाई कसरी कुरा गर्ने व्यवहार भन्ने थाहा छैन। अब भनौँ तपाईँको घरमा चेलीबेटी छन्, घरमा चेलीबेटीले बुइनीले लिपस्टिक लाएर कोठा आयो भने ओहो कान्छी बुइनी तिमी त आज बेसरी के भने मलाई सलिड होइन, बेसरी साह्रो गिलो ग्यास लिक्विड देखेछौ भन्न पाइन्छ? पाइन्न के रे?
अब त्यस्तो कुरा आयो भने अब मेरो बहिनी दिदीबहिनीहरूलाई त अरू कोहीले भनिहाल्छ नि राम्री छौ नराम्री छौ भनेर, मैले भन्छु त।
थुक्का तिम्रा बुद्धि, तिम्रा बुद्धि देखेर त मलाई तिमीसँग बोल्नु नि मन लागेन, गल्फती गर्ने कुरै छैन। फोन राखका, मैले चाहिँ अहिले एकजना वकिललाई फोन गर्छु अनि म्याडमलाई सोध्छु तिमीले अहिले गरे व्यवहार हेरेसमेन्ट हो कि होइन भनेर पत्ता लगाउँछु। अनि त्यसका कानुनी के के हुन्छन् प्रावधान बुझ्छु, अनि त्यसपछि तिमीले मलाई राम्ररी चिन्छौ। अनि त्यति मात्र होइन, के अरे फेनबहादुर के गर्छु थाहा छ? हरेक कार्यक्रममा तिम्रा ज्ञान गुत्थी बुझाउन अलि ठुलो पार्न म टेग्नी हालिदिन्छु मेरो कार्यक्रम, अनि तिमीलाई लिङ्क नि पठाइदिन्छु। राख फोन, नचाहिने कुरो। च्या कस्ता कस्ता भेटिन्छन्। हेलो, नमस्ते म्याडम।
हेलो, नमस्ते नमस्ते।
मलाई एकदमै बेसरी अहिले त रिस उठिरहेको थियो, तपाईँको स्वर सुनेपछि रिस यति यति मरिन्छ। हेर्नु न, मलाई को नचिने मान्छेले फोन गरेर तिमी त कस्तो सलिड देखाएको छौ, रातो लिपस्टिक लगाएर आङ जिरिङ जिरिङ भो भन्छ। यो सबै दुर्व्यवहार गरे होइन र मलाई?
एकदमै दुर्व्यवहार गरेको हो तपाईँलाई। अब त्यो दुर्व्यवहार भन्ने कुरा चाहिँ हामी कसरी निर्धारण गर्छौँ भने नि, अब त्यो कुरा भन्दाखेरि तपाईँलाई खुसी लाग्छ, तपाईँको साथीहरूले त्यसरी जिस्काएको कुरा जस्तो तपाईँलाई लाग्छ, तपाईँले त्यसलाई मन पराउनु भएको छ भने त्यो दुर्व्यवहारको रूपमा मानिँदैन। तर तपाईँलाई चाहिँ मन परेन, तपाईँलाई राम्रो लागेन अनि मलाई मन पर्दैन यसो कुरा नभन्नुहोस् भन्दा भन्दै पनि त्यो मान्छेले त्यसरी तपाईँलाई भन्छ भने चाहिँ त्यो चाहिँ यौन दुर्व्यवहार अन्तर्गत चाहिँ पर्छ।
ए अनि म्याडम तपाईँ र म त रमाएर गफ गर्दैछौँ, तर सिआइएनबाट त तपाईँलाई देख्नुहुन्न, रेडियोबाट त। एकचोटि मेरो सिआइएनका श्रोतालाई आफ्नो परिचय दिइदिनु त।
मेरो नाम चाहिँ इन्दु तुलाधर हो होइन। म अधिवक्ता र म महिला बालबालिकाको अधिकारको निमित्त लेख्ने, अध्ययन गर्ने होइन, अभियान गर्ने कामहरू पनि गर्छु।
म्याडम मलाई एउटा नबुझेको कुरा के हो भने अधिवक्ता भन्छन् होइन, झन् वकिलले त धेरै धेरै बोल्नुपर्छ, किन आधी मात्रै वक्ता बनाइदिया हो त?
अधि भनेको धेरै हो नि त, त्यही भएर अधिवक्ता भनेको।
ए हाम्रो गाउँमा औधी मिठो भने जस्तै होला।
एकदमै, हजुर हजुर, त्यही नै हो।
अनि कति क्लास पढेपछि चाहिँ कालो कोट लाउन पाइन्छ? मलाई नि लाउन मन छ, एक दुईजना ठिक पार्न छ मलाई।
अहिले अब तपाईँले +2 पास गरिसकेपछि पनि तपाईँले अब 5 वर्षको बिए एलएलबी गर्नुपर्छ, त्यसपछि फेरि बार काउन्सिलको जाँच दिनुपर्छ। बार काउन्सिलको जाँच दिएर पास भइसकेपछि मात्र तपाईँले कालो कोट लाउन पाउनुहुन्छ लाइसेन्स लिएपछि।
मैले त गाह्रै पर्ने रहेछ म्याडम, मेरो त -6 पो छ त।
पढ्नलाई त उमेर जाँदैन नि त, पढ्नुभयो हुन्छ नि।
मेरो उमेर नि खासै भयो त छैन।
ओके।
अनि अब हाम्रो रमाइलो गफ त हुँदै गर्छ। यहाँ मेरो श्रोता दर्शकहरूलाई चाहिँ के बुझाइदिनु पर्यो भने यौन हिंसाहरू, यौन दुर्व्यवहारहरूको बारेमा चाहिँ एकदमै बुझ्न मन लाग्छ। कानुन छ कि छैन यो सबैलाई?
हजुर, मुलुकी फौजदारी संहिता ऐन भन्ने छ हाम्रो, अनि बालबालिका सम्बन्धी ऐन छ हाम्रो, त्यसपछि आएर कार्यक्षेत्रमा हुने यौन दुर्व्यवहार नियन्त्रण सम्बन्धी ऐन पनि हाम्रो छ, हैन। अनि त्यसपछि घरेलु हिंसा अपराध तथा सजाय ऐन पनि छ। यी तीन चारवटा ऐनहरूलाई हामीले हेऱ्यौँ भने ती तीन चारवटा ऐनहरूले चाहिँ यौन हिंसाको बारेमा बोलेको पाउँछौँ हामी। यौन हिंसा विरुद्ध चाहिँ नेपाल कुनै पनि व्यक्तिको अधिकारलाई चाहिँ यसले सुरक्षित गरेको छ।
म्याडम, अब कस्तो हुन्छ भने केटाकेटीले आफूमाथि यौन दुर्व्यवहार भएको त पहिला सुरु थाहा पाएकै हुँदैनन्।
हजुर
काका मामा आफन्त सर मिस ठुलाबडा भन्छन्, मान सम्मान गरेर डराएर बसिरहेको हुन्छन् होइन।
हजुर हजुर।
अब यो भयो भनेर थाहा पाएपछि चाहिँ के गर्नुपर्छ त?
बालबालिकाहरूलाई चाहिँ अब यौनको आग्रहले उसलाई छुने, एकान्तमा लाने, आजकल त अश्लील चित्रहरू देखाउने, भिडियोहरू देखाउने, होइन, उसको अङ्गहरूलाई छुने, अब हामी कहाँ चाहिँ बच्चा भनेर मही खाने चलन छ नि, होइन,
कहाँ बस आऊ नानी आऊ बाबु भन्छन् होइन।
हो त्यस्तो कुराहरूलाई चाहिँ अब यौन दुर्व्यवहारभित्र राखेको हामी पाउँछौँ। यस्तो किसिमको घटनाहरू चाहिँ बालबालिकालाई भयो भने सुरुमा त बालबालिकाले थाहा नै पाउन सक्दैन भन्ने कुरा कानुनले पनि अनुमान गरेको छ, हैन।
ए
बच्चाहरूलाई थाहा हुँदैन, बच्चाहरूले कहाँ उजुरी गर्ने, कसलाई भन्ने, के गर्ने भन्ने कुरा थाहा नहुने भएको कारणले गर्दाखेरि अहिले हाम्रो कानुनमा चाहिँ उजुरी गर्ने हदम्याद नै के हो त भन्दाखेरि बालक अथवा बालिका चाहिँ 18 वर्ष उमेर पुगिसकेपछि त्यसको 1 वर्षभित्र चाहिँ उसले उजुरी गर्न पाउँछ। त्यो चाहिँ अब उसले प्रहरीमा गएर उसले उजुरी गर्न पर्छ।
कानुनी प्रक्रियामा गयो भने त त्यसरी झन्झट हुन्छ, कस्तो गाह्रो हुन्छ, पैसो मिल्काउन पर्छ भन्छन्। अब यस्तो समस्याहरूलाई चाहिँ के गर्ने हो त?
अब यस्तो घटना भयो भने त कहाँ जाने, कसले सेवा दिन्छ भन्ने कुरा नै थाहा छैन। तर वास्तवमा नेपाल सरकारले चाहिँ भनौँ न निःशुल्क कानुनी सेवाको व्यवस्था गरेको छ। बालबालिकाहरूलाई चाहिँ त्यसरी अब तपाईँले भन्नुभयो जस्तो स्टिग्मा भन्छ नि उसलाई, होइन, त्यस्तो हुन्छ भन्ने हिसाबले मनोविमर्श सेवाको व्यवस्थाहरू गरेको छ। बच्चाहरूलाई चाहिँ अब भनौँ न त्यसरी समाजमा राख्दाखेरि उसलाई चाहिँ अझ झन् उसको संरक्षणमा चाहिँ अप्ठ्यारो पर्छ भन्ने अवस्था सृजना भयो भने चाहिँ उसलाई अन्तिम विकल्पको रूपमा बालगृहमा राखेर उसलाई चाहिँ संरक्षण दिने भन्ने व्यवस्थाहरू पनि गरेको छ। त्यसपछि अस्पतालहरूमा पनि गएर स्वास्थ्य सेवा लिन सक्ने व्यवस्थाहरू, यी यावत जुन व्यवस्थाहरू चाहिँ गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर प्रहरीभित्र पनि त्यो किसिमको विशेष सेवाहरू बनाएको अवस्था छ, होइन। पहिला त हामीले यस्तो घटना भयो भने 18 वर्षसम्म नकुर्दा नै राम्रो हुन्छ, होइन। किन कुर्ने? अब त्यो कुरा आफ्नो आमा बुवा, आफ्नो विश्वासिलो भनौँ न त्यस्तो मान्छेसँग चाहिँ हामीले चाहिँ पहिला त घटना भन्नु पर्यो बाबु नानीहरूले, होइन। प्रहरीमा उजुरी गर्न सक्ने चाहिँ तपाईँले भन्नुभयो जस्तो कसरी जाने होला, के गर्ने होला भन्ने थाहा भएन भने हाम्रो समुदायमा पनि त बाल संरक्षण समिति बनेको छ, होइन, स्थानीय सरकार छ, हाम्रा जनप्रतिनिधिहरू छन्। त्यति मात्र होइन, अब बाल अधिकार कर्मीहरू हाम्रो समाजमा हुनुहुन्छ, होइन।
मलाई मेन सोध्न मन लागेको कुरो चाहिँ के हो भने अब अस्ति नै समाचार आइरहेको थियो, क्वारेन्टिनमा पनि बलात्कार भयो सासाना भाइ बहिनीहरूको भनेर नि आयो, फेरि बलात्कार गर्ने नि ससाना किशोर भाइहरू रहेछन् भन्ने नि आयो।
हजुर हजुर।
अब यस्तो यस्तो बेलामा भाइ बहिनीलाई दिने सजाय र ठुलो मान्छेलाई दिने सजाय अर्कै हुन्छ।
18 वर्ष मुनिकोलाई हामी बालबालिका भन्छौँ। ती बालबालिकालाई चाहिँ उसको सहमति लिएर गरोस् अथवा सहमति बेगर गरोस्, होइन, उसको सहमतिलाई चाहिँ हामी मन्जुरी मानिँदैन। त्यसकारण 18 वर्ष मुनिका बालबालिकालाई चाहिँ यौन सम्बन्ध राख्नु नै पनि के हो त भन्दाखेरि त्यो जबरजस्ती करणी हुनको लागि पर्याप्त छ। उसको सहमति थियो अनि हामी दुईजना चाहिँ यस्तो भएर हामीले गरेको भन्ने तर्क चाहिँ अदालतले मान्दैन, त्यसलाई जबरजस्ती करणी ठहर्याउँछ।
हजुर।
उमेर अनुसार चाहिँ सजायको मात्रामा छुट्टा छुट्टै व्यवस्था गरेको छ। जस्तै कुनै 18 वर्ष मुनिको बालबालिकाहरूमध्ये पनि 10 वर्ष मुनिको बालबालिकासँग कसैले यौन सम्बन्ध राख्न खोज्यो भने अथवा यौन सम्बन्ध राख्यो भने त्यसलाई हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी सर्वस्वसहित जन्मकैदको व्यवस्था हाम्रो कानुनले छ।
ए
त्यसपछि अब 10 वर्षभन्दा माथिको, 16 वर्षसम्म, 14 वर्षसम्मको, 14 देखि 16, 16 देखि माथि 18, 18 देखि माथि, यसरी सजायको मात्रा चाहिँ बढाउँदै लगेको अवस्था छ।
ए
है। त्यस कारण अनि त्यसमाथि पनि तपाईँले भनौँ न, अब क्वारेन्टाइनमा बस्दाखेरिको अवस्थामा पुलिस त संरक्षक हो नि, होइन? स्वास्थ्यकर्मी त सेवा प्रदायक हो नि, होइन?
हो।
उनीहरूले चाहिँ त्यसरी जबरजस्ती करनी गर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ झन् सजाय चाहिँ उनीहरूलाई अझ बढी हुन्छ।
अब यो जिन्दगीभर थुनेर के हुन्थ्यो, हाम्रो हजुरआमाले सराप्नुहुन्थ्यो क्या, किरा परिजाओस् भन्ने, किरा नि पार्दिन पाए हुन्थ्यो।
ए अँ अँ अपराध गर्ने मान्छेलाई पनि कसरी सुधार गर्न सकिन्छ र भोलि उसलाई समाजमा ल्याएर कसरी चाहिँ उसलाई पुनर्स्थापित गर्न सकिन्छ। एकचोटि अपराध गरेकै आधारमा चाहिँ उसलाई चाहिँ सधैँ सधैँ अपराधीको जस्तो व्यवहार गर्ने कि उसलाई चाहिँ जेलभित्रै बस्दाखेरि पनि सुधार्न सक्ने अवसरहरू दिएर, जसलाई हामी अङ्ग्रेजीमा रिस्टोरेटिभ जस्टिस भनेर भन्छौँ कि, होइन? त्यसकारण अब हिजो जस्तो किरा परोस्, अब ऊ मरोस् भन्ने हिसाबले हेर्नु भन्दाखेरि पनि उसलाई चाहिँ हामीले कसरी सुधार्न सक्छौँ त, ताकि उसले चाहिँ फेरि पुनः अर्को अपराध नगरोस्, अपराधहरू नदोहोऱ्याओस् भन्ने मान्यताबाट चाहिँ हामी हेर्छौँ।
अनि मलाई अर्को बेसरी बुझ्न मन लागेको थियो भने म्याडम, अब हामीले जहिले नि हेर्दा सुन्दा त महिलालाई मात्रै बलात्कार हुन्छ, केटी मान्छेलाई पनि मात्रै हुन्छ भने कहिलेकाहीँ पुरुष पनि बलात्कृत हुन्छन्।
हजुर, हाम्रो कानुनले चाहिँ पुरुषलाई बलात्कार हुन्छ भनेर परिकल्पना गरेको स्थिति छैन। हाम्रो पुरानो परिभाषाभन्दा हाम्रो कानुनमा धेरै परिवर्तनहरू आएको छ, हेर्नुहोस्, होइन?
हजुर।
हाम्रो कानुनमा चाहिँ के परिवर्तन आयो भन्दाखेरि पहिला पहिलाको तपाईँले कानुनहरू हेर्नुभयो भने जबरजस्ती करनी हुनको लागि चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि पुरुषको लिङ्ग महिलाको योनिमा प्रवेश गरेकै हुनुपर्थ्यो। अझ त्यतिखेर त कस्तोसम्म पनि थियो भन्दाखेरि योनिभित्र प्रवेश गर्नु मात्र होइन, त्यहाँ चाहिँ तपाईँको वीर्यस्खलन समेत भएको हुनुपर्ने भन्ने त्यस्तो किसिमको हाम्रो परिभाषा थियो, होइन?
ए कस्तो गलत लेखेका रहेछन्।
हजुर हजुर, त्यस्तो थियो। अब अहिले आएर चाहिँ तपाईँको जबरजस्ती करनी हुनको लागि चाहिँ पुरुषको लिङ्ग योनिभित्र पस्न आवश्यक छैन, अरू वस्तुहरू प्रयोग गरेर, होइन, हुन्छ नि। फेरि योनिमा मात्र होइन, अन्त पनि व्यक्तिको शरीरभित्र, शरीरमा त्यसरी त्यस्तो किसिमको आक्रमण उसले गर्यो भने चाहिँ त्यसलाई पनि हामी जबरजस्ती करनी भनेर चाहिँ हामीले परिभाषित गरेको छ। यो अर्थमा चाहिँ के भयो भन्दाखेरि जबरजस्ती करनीको परिभाषा हाम्रो फराकिलो भयो, होइन?
ए
बलात्कार भनेको पुरुषले महिलामाथि मात्र गर्ने हो र भन्ने जुन कुरा तपाईँले उठाउनु भएको छ, त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले पनि भनेका थियौँ कानुनमा व्यक्ति भनेर राखौँ भनेर, तर त्यो कुरालाई चाहिँ अब हाम्रा नीति निर्माता, कानुन निर्माताहरूले मान्नु भएन र अहिले चाहिँ हाम्रोमा चाहिँ भनौँ न, हाम्रो कानुनी परिभाषा अनुसार चाहिँ पुरुषले महिलालाई मात्र गर्छ भनेर व्याख्या गरेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको परिभाषा चाहिँ एकदमै सीमित नै छ जबरजस्ती करनीको हकमा, होइन?
जेबा ए के गर्नु म्याडम, 6- पढे कि नत्र 10 सम्म पढे त नेता बन्न पाउँथे, मैले फेर दिन्थ्यो ऐन कानुन।
हजुर, कहाँ अब यहाँ 10सम्म किन पढ्नु पऱ्यो र नेपालमा नेता बन्न पर्दैन नि, होइन?
ए पढ्दैन?
कहाँ हाम्रो अब त्यस्तो योग्यता कहाँ तोकेको छ र? तपाईँ झन् राम्रो नेता बन्न सक्नुहुन्छ, तपाईँ यस्तो राम्रो कार्यक्रम चलाउनुहुन्छ, होइन?
हुन्छ, कुरा गरेर खुसी लाग्यो भन्दा नि बुद्धि फुरो मेरो भन्छु।
ल हस्, हस्, ल, Thank you, नमस्ते।
हजुर, thank you, नमस्ते। हेबा वकिल म्याडमको कुरा सुन्नुभयो? जेबा मैले त अब पुरै कानुन पढे चाहिँ बुझे जस्तो लाग्यो। आजलाई मात्र लाग्यो, भोलि फेरि बिर्सिन मेरो बेर छैन। तपाईँहरूले चाहिँ नबिर्सिनु होला नि। अब बेला भएछ, सिआइएन सुनेर बस्नुभएको सबै भाइ बहिनीले आइभीआर नम्बर टिप्नु त 5260646। सजिलो छ है, तर त्योभन्दा अगाडि के हार्नुपर्छ तपाईँहरूले नि भन्नु पर्यो मैले होइन। तपाईँहरूले कार्यक्रमको नाम भन्नुपर्छ पनकलीसँग कोरोना कुरा, त्यसपछि मलाई भन्न मन ला, कुनै विषयमा सोध्न मन ला, सबै टिपाउनुहुन्छ है। अनि अब त म नि बिदा लिने बेला भयो होइन। अब यो हिंसा भनेको फरक फरक किसिमका हुन्छन्, दुर्व्यवहार पनि फरक फरक किसिमका हुन्छन्, शारीरिक, मानसिक होइन, यौन। त्यसैले तपाईँलाई यस्तो भइरहेछ या कसैलाई भइरहेको थाहा छ भने चाहिँ 100 हाम्रो पुलिसको नम्बर छ नि 100, त्यसमा फोन गरेर रिपोर्ट गर्नु। अनि सासाना भाइ बहिनीहरूले चाहिँ बाल हेल्पलाइन छ 1098 1098, त्यसमा फोन गरेर आफ्नो समस्या भनेर रिपोर्ट गर्नु। हामीले जबसम्म हाम्रो समस्या भन्दैनौँ त्यसको कहिले नै समाधान निस्किँदैन। तर मैले यसरी कुरा गरे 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 भने त कार्यक्रम लामो हुन्छ, अनि कसले हेरेर बस्ने हो, कसको फुर्सद छ यस्तो छोटो छोटो हेर्ने बेलामा। म त जान्छु अब है, तपाईँ नि जानु। बाई बाई, नमस्ते।